प्रधानमन्त्री केपी शर्मा ओलीले चैत 15 गते तिनकुने क्षेत्रमा भएको हिंसात्मक घटनामा पूर्व राजा ज्ञानेन्द्रले उन्मुक्ति नपाउने दावी गर्नुभएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएको र तिनकुने घटनाबारे सोमबार प्रतिनिधि सभामा जवाब दिने प्रधानमन्त्री ओलीले हिंसात्मक प्रदर्शनको जिम्मा पूर्व राजाले लिनुपर्ने र उनले उन्मुक्ति नपाउने दावी गर्नुभयो। प्रधानमन्त्रीले पूर्व राजा ज्ञानेन्द्र शाहकै उक्साहटबाट अराजकता मचिएको बताउनुभयो। प्रधानमन्त्री ओलीले आपराधिक घटनामा संलग्न कसैले पनि उन्मुक्ति नपाउने स्पष्ट गर्नुभयो। उहाँले प्रश्न गर्नुभयो, यसमा तत्कालीन राजा शाहले पनि उन्मुक्ति पाउनुहुन्न, फेरि राजा बन्छु व्यवस्था मार्छु भन्ने यी सबै श्रृङ्खलाबद्ध घटनामा आफ्नो धारणा सार्वजनिक गर्नु पर्दैन। निजी व्यक्तिको घरमा आगजनी मात्र नभई मानिसलाई भित्रै थुनेर बाहिरबाट ताला लगाई जिउँदै जलाउने हिंस्रक गतिविधिमा राजावादी संलग्न भएको प्रधानमन्त्री ओलीको भनाइ छ। अन्तर्राष्ट्रिय विमानस्थलमा आगजनी गर्ने, प्रज्वलनशील पदार्थमा आगो लगाई विस्फोट गराउने आतंककारी काम समेत भएको प्रधानमन्त्रीको स्पष्टीकरण छ। प्रधानमन्त्रीको भनाइ छ, प्रहरीका सवारी साधन मात्र होइन, आगो निभाउन आएका दमकलमाथि आक्रमण गरियो। यी सबै निन्दनीय र खेदजनक कार्य हुन्। यस्ता घटनामा संलग्नमाथि जो सुकै हुन्, जुनसुकै कफरमा किन नहुन्, कडा प्रशासनिक कारबाही हुन्छ। तिनकुने घटनामा संलग्नमाथि छानबिन सुरु भएको पनि उहाँले जानकारी दिनुभयो। यसका योजनाकार को हुन् र को संलग्न छन्, सरकारले यस सन्दर्भमा छानबिन र अनुसन्धान गरिरहेको प्रधानमन्त्रीको भनाइ रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने राजनीतिमा फर्किएका छन्। सोमबारको बैठकमा पार्टी सभापति रवि लामिछानेले सहभागिता जनाएसँगै उनको राजनीतिमा कमब्याक भएको छ। करिब 5 महिनापछि सभापति लामिछाने पार्टी राजनीतिमा फर्किनु भएको हो। सहकारी ठगीको आरोपमा चारवटा जिल्ला अदालतमा मुद्दा झुलिरहेका रवि कार्तिक 2 गते पक्राउ पर्नु भएको थियो। सोमबारको पहिलो विशेष बैठकपछि दोस्रो बैठकको नेतृत्व रवि लामिछानेको सभापतित्वमा भएको थियो। रवि पक्राउ परेपछि मक्सिर 10 गते महोत्तरीको जलेश्वरमा बसेको केन्द्रीय समिति बैठकको सभापतित्व उपसभापति अर्यालले गर्नुभएको थियो। शनिबार बसेको सचिवालय बैठकले केन्द्रीय समिति बैठक बोलाउने निर्णय गरेको थियो। सरकारले रवि विरुद्ध कास्कीसहित काठमाडौँ, रूपन्देही, चितवन जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। पर्सा जिल्लामा अनुसन्धान भइरहेकाले अहिलेसम्म मुद्दा दायर गरिएको छैन। चारवटै जिल्ला अदालत गरी कुल 2 करोड 79 लाख धरौटी रकममा छोड्न आदेश दिएको छ। सोमबार प्रतिक्रिया व्यक्त गर्दै सभापति लामिछानेले यो सरकारले जिउँदै छोड्नु नै आफ्नो जित भएको दावी गर्दै गर्नुभयो। 5 महिनापछि पार्टीको बैठकमा सहभागी हुन केन्द्रीय कार्यालय पुगेका लामिछानेले सरकारले झुट्टा मुद्दा लगाएर आफूलाई सिद्ध्याउन खोजेको दावी गर्नुभयो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले त्रिवेणी स्थित गच्छेन्द्र मोक्षधामबाट मुक्तिनाथका लागि सुरु भएको ऐतिहासिक रथयात्राको शुभारम्भ गर्नुभएको छ। कालीगण्डकीका शालिग्राम तथा मुक्तिनाथको प्रचार प्रसार गर्ने र धार्मिक आस्थालाई एकअर्कासँग जोड्ने उद्देश्यले आयोजना गरिएको यस यात्रामा श्रद्धालु भक्तजनहरूको उल्लेखनीय सहभागिता रहेको छ। कमल नयनाचार्य मुक्तिनाथ बाबाको संकल्प अनुसार सुरु गरिएको रथयात्रा त्रिवेणी, देवघाट, पोखरा, बागलुङ हुँदै मुक्तिनाथ पुग्नेछ। रथयात्राको शुभारम्भ गर्दै मुख्यमन्त्री आचार्यले धार्मिक पर्यटकीय गन्तव्यहरूलाई एक आपसमा जोड्न आवश्यक रहेको बताउँदै लुम्बिनी प्रदेशमा पर्यटन सर्किट निर्माण थालिएको जानकारी दिनुभयो। साथै छिमेकी प्रदेश र अन्य क्षेत्रका धार्मिक स्थलहरूलाई परम्परा सम्बन्धित गर्दै पर्यटनको माध्यमबाट समृद्धि हासिल गर्न सकिने उहाँको भनाइ छ। गण्डकीका शालिग्राम र मुक्तिनाथको व्यापक प्रचार प्रसार गर्ने लक्ष्य राखिएको यस रथयात्राले धार्मिक पर्यटन प्रवर्धनमा टेवा पुर्याउने अपेक्षा गरिएको छ। पर्यटकीय दृष्टिकोणले अत्यन्तै सुन्दर र पवित्र भूमि त्रिवेणी धामबाट सुरु भएको यो यात्रा श्रद्धालुहरूका लागि महत्त्वपूर्ण रहनेछ। उद्घाटन कार्यक्रममा लुम्बिनी प्रदेशका वन मन्त्री देवकरण कलवार, प्रदेश सभा सदस्य निमा गिरी, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द पोखरेल लगायत जनप्रतिनिधि, उद्योगी, व्यवसायी लगायतको विशेष उपस्थिति रहेको थियो। जहाज मर्मतका लागि 3.5 महिनादेखि अवरुद्ध रेसुङ्गा विमानस्थलको हवाई उडान सुरु भएको छ। रेसुङ्गा विमानस्थलमा नेपाल एयरलाइन्सले नियमित उडान गर्दै आएको थियो। जहाज मर्मतका कारण गत पुस 4 गतेपछि उडान भएको थिएन। पुनः सोमबार 14 जना यात्रुसहित नेपाल एयरलाइन्सको जहाज काठमाडौँबाट आएर 4 यात्रु लिएर फर्किएको रेसुङ्गा विमानस्थलका प्रमुख सुमन थापाले जानकारी दिनुभयो। आउने बिहिबार अर्को उडान हुने बताइएको छ। अहिले एक दिनको तालिका भने पनि हप्तामा 2 दिन उडानको योजना बनिरहेको थापाले बताउनुभयो। बिहान 6:15 काठमाडौँबाट र 7:15 रेसुङ्गा विमानस्थलबाट उडान हुने विमानस्थल प्रमुख थापाले बताउनुभयो। साताको 4 दिनसम्म उडान अनुमति पाएको एयरलाइन्सले जहाज अभावका कारण सातामा एक दिन मात्र उडान गर्ने अवस्था रहेको छ। गुल्मीको सिमिसोरमा निर्माण भएको रेसुङ्गा विमानस्थलमा 2075 साल जेठ 25 गते तारा एयरको जहाजले कच्ची धावन मार्गमा सफलतापूर्वक उडान गरेको थियो। तारा एयरकै जहाजले 2079 पुस 24 गते प्रुभिङ फ्लाइट गरेको थियो। 2080 वैशाख 15 गतेबाट नेपाल एयरलाइन्सको जहाजले परीक्षण उडान गरेको थियो। काठमाडौँ सिमिचौर करिब 50 मिनटको उडान दूरी रहेको छ। काठमाडौँबाट रेसुङ्गा 7,700 रुपियाँ र रेसुङ्गा विमानस्थलबाट काठमाडौँ 7,300 रुपियाँ हवाई भाडा रहेको एयरलाइन्सले जनाएको छ। भारतको नयाँ दिल्लीदेखि नेपालको मुक्तिनाथ धामसम्मको पदयात्रामा निस्किएको धार्मिक टोलीलाई सोमबार बुटोलमा स्वागत गरिएको छ। बुटोल उपमहानगरपालिका प्रमुख खेलराज पाण्डेले बुटोलको योगुकुटीमा पदयात्रा टोलीलाई स्वागत गर्दै धार्मिक पदयात्राले नेपालको धार्मिक पर्यटन क्षेत्रको विकासमा ठूलो सहयोग पुग्ने बताउनुभयो। उहाँले बुटोललाई धार्मिक पर्यटनको केन्द्र बनाउन सकिने बताउँदै भारत तथा नेपालका विभिन्न स्थानबाट मुक्तिनाथ धाम जाने तीर्थयात्रुको लागि बुटोल बीचमा भागमा पर्ने भएकोले बुटोललाई विश्राम स्थलको रूपमा विकास गर्ने योजना रहेको बताउनुभयो। पूर्व सांसद शङ्कर पाण्डेले बुटोललाई मुक्तिनाथ धामको प्रवेशद्वारको रूपमा विकास गर्न सकिने भन्दै धार्मिक पर्यटन गन्तव्यको रूपमा बुटोल क्षेत्रलाई अघि बढाउनु पर्ने बताउनुभयो। उहाँले शान्तिको सन्देश फैलाउने उद्देश्यले भारतबाट सुरु भएको पदयात्रा मंगलबार मुक्तिनाथ धाम पुग्ने बताउनुभयो। त्यस अवसरमा भारतबाट आएको पदयात्रा टोलीलाई बुटोलको योगुकुटीमा स्वागत गरी बुटोलको राजमार्ग चौराहासम्म संयुक्त पदयात्रा गरिएको थियो। पदयात्रा टोली सोमबार नै मुक्तिनाथ धामतर्फ प्रस्थान गरेको छ। नवीन औद्योगिक कदरबहादुर रीता माध्यमिक विद्यालयमा कक्षा 11 ले कक्षा 12 मा अध्ययनरत गर्ने विद्यार्थीहरूलाई विदाई तथा शुभकामना कार्यक्रम लुम्बिनी अन्तर्राष्ट्रिय सम्मेलन तथा मेडिटेसन हल लुम्बिनीमा सम्पन्न भएको छ। उक्त अवसरमा मन्तव्य व्यक्त गर्दै प्रमुख अतिथि बुटोल उपमहानगरपालिका प्रमुख खेलराज पाण्डेले विद्यालयले सञ्चालन गरेको हरेक गतिविधिले समग्र बुटोलको गौरव बढाएकोमा खुसी व्यक्त गर्दै सांस्कृतिक संस्कार, कला लगायतका विभिन्न विधामा विद्यालयले गर्व गर्न सक्ने शिर ठाडो बनाएर हिँड्न सक्ने बनाएको उल्लेख गर्नुभयो। लुम्बिनी विकास कोषका कोषाध्यक्ष सिद्धिचरण भट्टराईले नवीनले छुट्टै किसिमको फरक पहिचान बनाएकोमा विद्यालयको शैक्षिक र इतिहास थप उचाइ प्राप्त गर्ने आशा व्यक्त गर्नुभयो। शिक्षा विकास तथा समन्वय इकाइ रूपन्देहीका इकाइ प्रमुख माधव बन्साडेले विद्यालयले मुलुकभरि नै आफ्नो विशिष्टता प्राप्त गरेकोमा नेपालमा ठूलो विद्यालयको सूचीमा 5औं नम्बरमा पर्न सफल हुनुका साथै शिक्षण सिकाइका अतिरिक्त जीवनसँग जोडिएका सवालमा सामाजिक नेतृत्व, सिप तथा संस्कारयुक्त शिक्षा दिएकोमा खुसी व्यक्त गर्दै नवीनले गर्दै रूपन्देही जिल्लाको इज्जत बढेको बताउनुभयो। बुटोल उपमहानगरपालिका वार्ड नम्बर 11 का वार्डाध्यक्ष रामचन्द्र छेत्री, सहायक प्रधानाध्यापक अर्जुन खनाल, कक्षा 11 की छात्रा हिरा सुनार, कक्षा 12 का रोशन परियार लगायतले धारणा व्यक्त गर्नुभएको थियो। नवीन विद्यार्थी क्लबका अध्यक्ष सुभाष पौडेलको अध्यक्षता कक्षा 11 विज्ञान समूहकी छात्रा एलिजा रेग्मी, रक्षा भट्टराई र प्रिया आलेको सञ्चालनमा सम्पन्न कार्यक्रममा कक्षा 11 र 12 का विद्यार्थीहरूले सांस्कृतिक संयोजक अर्जुन शाहको नेतृत्वमा रोचक सांस्कृतिक नेतृत्व प्रस्तुत गरेका थिए। विद्यालयका प्रधानाध्यापक प्रेमबहादुर बस्नेतले विद्यालयले लुम्बिनीमा रहेको अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन तथा मेडिटेसन हल लुम्बिनीमा विदाई तथा शुभकामना कार्यक्रम गरेर स्थानीय आन्तरिक पर्यटन प्रवर्धन गर्नुका अतिरिक्त विद्यार्थीहरूको नेतृत्व, व्यक्तित्व विकास र संस्कारको विकासमा टेवा पुग्ने उद्देश्यले बुटोलमा कार्यक्रम सम्पन्न गर्न विद्यार्थी संख्याको आधारमा पूर्वाधार नभएकोले कार्यक्रम लुम्बिनीमा गरिएको बताउनुभयो। विद्यालयमा कक्षा 11 र 12 विज्ञान व्यवस्थापन, सिभिल इन्जिनियरिङ, कानुन तथा शिक्षा समूहमा 2069 विद्यार्थीहरू अध्ययनरत छन् भने मन्टेश्वरीदेखि कक्षा 12 सम्म 4702 जना विद्यार्थीहरू रहेका छन्। फिल्म जनै हराएको बाहुन निर्माण घोषणादेखि चर्चामा छ। चैत अन्त्यदेखि छायाङ्कनमा जाने तयारीमा रहेको फिल्ममा अहिले पनि कस्टिङ जारी छ। फिल्मले आमा र छोराबीचको भावनात्मक सम्बन्धको कथा पेश गर्नेछ। विजय बराल, केकी अधिकारी, मिरुना मगर, गौरव पहाडी र रियर राई कलाकारको रूपमा अनुबन्धित छन्। यो लाइफ यो लाइन अफमा राष्ट्रिय चलचित्र पुरस्कार विजेता अभिनेता सुसाक मैनाली पनि जोडिएका छन्। मैनालीको यो 9 वर्षपछि फिल्ममा पुनरागमन हुनेछ। उनी पछिल्लो पटक फिल्म जङ्गेमा देखिएका थिए। यसअघि उनले को आफ्नो टङ्क जङ भर्सेस टुल्की र साँघुरोमा अभियान गरेका छन्। उनी लामो समयदेखि अमेरिकामा बस्दै आएका छन्। सुशाङ्क प्रदर्शन तयारीमा रहेको फिल्म भुटानका निर्माता मध्यमका एक हुन्। फिल्म प्रसारका लागि उनी त्यतिबेला काठमाडौँमा छन्। सन् 2014मा रिलिज भएको साँखुरोबाट उनले अभिनेता विधामा राष्ट्रिय चलचित्र अवार्ड जितेका थिए। मैनालीको प्रवेशले निर्माण टोलीलाई थप ऊर्जा मिलेको एसोसिएट निर्देशक मनिष राउतले बताउनुभयो। यो फिल्मले गाउँबाट सहर आएको एक सामान्य व्यक्तिले भोग्नु परेको अनपेक्षित घटना र देशले उनको जीवनमा ल्याएको परिवर्तनको कथालाई पेश गर्नेछ। फिल्मलाई हिमाल नेउपानेले निर्देशन गर्नेछन्। यो फिल्मको प्रदर्शन आगामी तीजको अवसरमा भदौ 10 गतेलाई तय गरिएको छ। पेयर क्लिप प्रणालीले निर्माण गर्न लागेको फिल्मको पटकथा र संवाद भानुभक्त ढकालले लेखेका छन्। छायाङ्कन चैत 25 गतेदेखि 40 दिनको सेड्युल अनुसार पाल्पा र काठमाडौँमा गरिनेछ। लगानीकर्ता आदित्य फिल्म्स रहेका छन् भने नवीन गुरुङले छायाङ्कन गर्नेछन्। नेपाल पत्रकार महासंघ रूपन्देहीको आयोजनामा भएको एफएनजे मिडिया कप तथा साइन रेसुङ्गा कर्पोरेट फुटसल प्रतियोगिता सोमबार सम्पन्न भएको छ। प्रतियोगिता अन्तर्गत साइन रेसुङ्गा कर्पोरेटतर्फ नेपाल इन्जिनियर एसोसिएसन विजेता बन्न सफल भएको छ भने शङ्करनगर खानेपानी तथा सरसफाई संस्था उपविजेता भएको छ। विजेता नेपाल इन्जिनियर एसोसिएसनले 25,000 सहित प्रमाणपत्र र मेडल प्राप्त गरेको छ भने उपविजेता शङ्करनगर खानेपानी तथा सरसफाई संस्थाले 15,000 सहित प्रमाणपत्र र मेडल प्राप्त गरेका छन्। यसैगरी मिडिया कप फुटसलतर्फ ग्लोबल आवाज .com विजेता बन्न सफल भएको छ भने बुद्ध सामुदायिक टेलिभिजन उपविजेता भएको छ। विजेता ग्लोबल आवाज .comले 17,777 सहित प्रमाणपत्र र मेडल प्राप्त गरेको छ भने उपविजेता बुद्ध सामुदायिक टेलिभिजनले 7,777 सहित प्रमाणपत्र र मेडल प्राप्त गरेको छ। महासंघको 70औं स्थापना दिवसको अवसरमा आयोजना गरिएको प्रतियोगितामा रूपन्देहीका 9वटा सञ्चार गृहको सहभागिता रहेको थियो।